हेलो नेपाल कोरिया.com अनि नेपाल पत्रकार महासङ्घ कोरिया च्याप्टरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो अग्रसरता नलिदिएको भए म आज यहाँ आउनु पनि पाउने थिएन र यहाँहरूले जे जति सहयोग गर्नुभएको थियो त्यो सम्भवतः उपलब्ध पनि हुने थिएन। उहाँहरूले जे हामीले गरिराखेका छौँ, जुन अभियान चलाइराखेको छौँ, त्यसमा विशेष चासो लिइदिनु भयो र त्यति मात्रै होइन, उहाँहरूले म यहाँ आउने खर्च, म यहाँ बस्दाखेरि घुम्दाखेरि यो कार्यक्रम आयोजना गर्न यहाँ प्रायोजकहरू पनि हुनुहुन्छ, तर त्यसको साथमा सम्पूर्ण खर्च उहाँहरूले नै बेहोर्नु भएको छ र त्यसमा खास गरी रुद्र शर्माज्यू, जसले धेरै पैसा खर्च गर्नुभएको छ मलाई यहाँसम्म ल्याउनको लागि, उहाँप्रति म विशेष आभार प्रकट गर्न चाहन्छु। म वास्तवमा अलिकति अहिले भावुक पनि भइराखेको छु, किनभनेदेखि मलाई विभिन्न कार्यक्रममा परोपकार सम्बन्धी कुरा गर्नलाई अथवा अन्य विविध कुरा गर्नको लागि विभिन्न ठाउँमा आमन्त्रण गर्नुहुन्थ्यो, म जान्थेँ। तर यहाँ चाहिँ कोरियामा बस्ने र खास गरी श्रमिकहरू, श्रमिक नेपालीहरू धेरै भएको ठाउँ, जहाँ उहाँहरूले धेरै दुःख गर्नुहुन्छ, धेरै परिश्रम गर्नुहुन्छ, त्यस्तो ठाउँमा मलाई उहाँदेखि बोलाएर पैसा दिनको लागि बोलाउँदाखेरि र साराका सारा मिलेर अघि तपाईँले सूची देखिहाल्नुभयो, त्यति धेरै नेपालीहरूले भनेको भरमा स्वस्फूर्त रूपमा त्यसरी पैसा दिँदाखेरि म असाध्यै आह्लादित भएको छु। र म के भन्न चाहन्छु भने, उहाँहरूले मलाई हेल्प नेपाल नेटवर्कको संस्थापक भनेर चिनाउनु भयो, हेल्प नेपाल नेटवर्कको डकुमेन्ट्री देख्नुभयो, हामीले हेल्प नेपाल नेटवर्कले अहिले के गरेको छ भनेर म केही कुराहरू पछि पनि गर्न चाहन्छु। तर मैले सधैँ भन्दै आएको एउटा कुरा के हो भनेदेखि, सहयोग जसले गर्नुभयो, जसले $1 दिनुभयो, जसले 100 रुपियाँ दिनुभयो, जसले 1 लाख दिनुभयो, जसले 1 करोड दिनुभयो, जसले 5,000 दिनुभयो, 10,000 दिनुभयो, 15,000 दिनुभयो, उहाँहरू चाहिँ वास्तविक सहयोगी हुन्। हामी त केवल माध्यम मात्रै हौँ। हेल्प नेपाल नेटवर्क माध्यम मात्रै हो, तर हामीले यस्तो माध्यम बनाएका छौँ जुन विश्वासिलो छ र धेरै राम्रा नेपालीहरूले, धेरै नेपालको लागि गर्नुपर्छ भन्ने भावना भएका नेपालीहरूले सहयोग गरिराख्नु भएको छ। त्यसै हुनाले तपाईँहरू चाहिँ वास्तवमा समाजसेवी भने पनि, परोपकारी भने पनि, जसले अलिकति कटाएर जीवनमा आफूले प्राप्त गरेको उपलब्धिबाट अलिकति कटाएर सहयोग गर्नुभयो, तपाईँहरूप्रति हामी सबैले आभार प्रकट गर्नुपर्छ। त्यसो भन्दै गर्दा हामीले गरेका छैनौँ भन्ने होइन, हामीले पनि गरेका छौँ, तर सबैले गरिदिनु भएको छ र हामी एउटा माध्यम, विश्वासिलो माध्यम बनिदिएका मात्रै हौँ, निरन्तर रूपमा त्यो माध्यमलाई कायम राखिदिएका मात्रै हौँ। त्यसै हुनाले तपाईँहरूप्रति पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। सहयोग गर्नुभयो, नैतिक समर्थन गर्नुभयो, आर्थिक समर्थन गर्नुभयो, यहाँसम्म आइदिनु भयो, तपाईँहरू सबैप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। हेल्प नेपाल नेटवर्क कसरी सुरु भयो भनेर म अलिकति तपाईँहरूलाई बताउँ। म नेपालमै बसेँ लामो समय। नेपालमा म काठमाडौँको रैथाने हुँ म, तर संयोग यस्तो पर्यो कि मेरो अधिकांश स्कुले जीवन डोटी र दार्चुलामा बित्यो। म 5 क्लासदेखि 10 क्लाससम्म डोटी र दार्चुलामा पढेँ। तपाईँहरूमध्ये धेरैले पढ्दाखेरि त तपाईँको गाउँको स्कुलमा डेस्क थियो होला। मैले डोटीमा पढ्दा अथवा मैले दार्चुलामा पढ्दा म स्कुलमै बसेर पढेको, त्यहाँ डेस्कसम्म पनि थिएन। तपाईँहरूले शिक्षक पाउनुभयो होला। हामीले वर्षमा 3 महिना अङ्ग्रेजी पढाउने शिक्षक पाउँदाखेरि हाम्रो लागि ठुलो कुरा हुन्थ्यो। अनि 3 महिनापछि काठमाडौँबाट किताब आइपुग्दा ठुलो कुरा हुन्थ्यो। र त्यहाँ तपाईँको पटुकामा बेरेर नुनको ढिका र खोर्सानीसँग एउटा रोटी पटुकामा बेरेर दिनभरि श्रम गरेर बिचमा 1 बजे 2 बजेतिर त्यो एउटा रोटी र नुनको ढिका र हरियो खोर्सानी खाएको नेपालीहरू पनि मैले त्यहाँ देख्न पाएँ म स्कुलमै हुँदाखेरि। मेरो स्कुलबाट त्यति बेला एकजना नेपालीले एसएलसी पास गर्यो भने, सेकेन्ड डिभिजनमै किन नहोस्, एकजना नेपालीले स्कुल पास गर्यो भने उसलाई फुलमाला लगाएर बजार घुमाइन्थ्यो, रथयात्रा गरिन्थ्यो। त्यो किसिमको स्थिति थियो र त्यो किसिमको स्थिति हामी धेरैले देखेका छौँ।
र हामी धेरै त्यो किसिमको पृष्ठभूमिबाट उठेका नेपालीहरू हौँ। कसैले धाक लाउनु पर्दैन। काठमाडौँमा जतिकै सम्पन्न परिवारमा जन्मिएको भए पनि त्यो मान्छेले नेपालको गरिबी के हो भनेर देखेको छ। त्यो किसिमबाट पृष्ठभूमिबाट हामी उठ्छौँ अनि हामी उठेर मेहनत गरेर, परिश्रम गरेर, दुःख पाएर, सुख पाएर अलिकति सफल हुन्छौँ। सफल भएपछि यस्तै मञ्चहरूमा देश बनाउने भाषण गर्छौँ। कस्तो सान आउँछ भने राम्रो बोल्न सक्दाखेरि अझ त्यसमा दर्शकहरूले, श्रोताले ताली पिट्दाखेरि झन् आनन्द आउँछ, किनभने देश बनाउने कुरा गरेको, हामीले देश बदल्ने कुरा गरेको। मैले अघि पनि केही साथीहरू हुनुहुन्थ्यो, अघि पनि भने 5 तारे होटलमा गएर कर्णालीको विकास कसरी गर्ने भनेर भाषण गर्न असाध्यै मजा आउँछ। र त्यो पृष्ठबाट हुर्किन्छौँ हामी। अनि कतिपय साथीहरू विदेशमा जानुहुन्छ, विदेशमा बस्नुहुन्छ, कतिले साह्रै दुःख गर्नुहुन्छ। मैले हिजो केही महिलाहरू भेटेका थिएँ, उहाँहरूले चाहिँ दिनको 12 घन्टा, 10 घन्टा, 12 घन्टा काम गरेको, घाममा काम गरेको, गोलमेडा टिपेको कुराहरू, कथाहरू सुनाउँदै हुनुहुन्थ्यो। मैले उहाँहरूलाई भने, तपाईँहरूले गोलमेडा टिपेर काम गरेको, दुःख गरेको भए पनि तपाईँ यो संसारका धेरै भाग्यमानी मानिसहरूमध्येका केही मानिस हुनुहुन्छ। अहिले हामीले यो कार्यक्रम गर्दै गर्दा यो संसारमा गएको 1 घन्टामा 1000 मानिसहरू खान नपाएर या भोकसँग सम्बन्धित रोगबाट मरिसकेका छन्। यो विश्व खाद्य सङ्गठनको तथ्याङ्क हो। 1000 मानिसहरू, हाम्रो परिवारमा एकजना मान्छेले एक दिन खान पाएन भने अथवा हामीले खान पाएनौँ भने कस्तो हुन्छ हामीलाई थाहा छ। तर यो संसारमा 1000 मान्छे गएको 1 घन्टामा मरिसकेका छन्। नेपालमा गएको 1 घन्टामा 4 जना बालबालिकाहरू राम्रो स्वास्थ्य सुविधा नपाएर बच्चैमा मरिसकेका छन्। त्यो सेभ the चिल्ड्रेनले दिएको तथ्याङ्क हो। हामी यस्तो संसारमा बस्छौँ भनेदेखि 12 घन्टा काम गरेर गोलमेडा टिपेर पनि हामीले पेट पाल्न पाउँदाखेरि सम्भवतः हामीले आफूलाई भाग्यशाली नै सम्झिनुपर्छ। अफ्रिकामा गएको एक वर्षमा मात्रै 7.5 लाख अफ्रिकनहरू झिँगा भुइँ भुइँ भन्किएर हाड र करङ मात्रै बाँकी रहेर उनीहरूको ज्यान गयो। भनेपछि हामीले आफूलाई कति दुखी भन्ने। डोटी दार्चुलामा म पढ्नु पर्यो भनेर मैले आफूलाई दुखी सम्झिनु मिल्दैन। त्यसमा पनि मैले त अलिकति दुःख गरेर केही न केही हासिल गरेँ जिन्दगीमा। त्यो पृष्ठभूमिबाट हामी विदेशमा जाँदो रहेछौँ। म बेलायतमा लामो समय बसेँ, 14-15 वर्ष बसेँ। अनि कतिपय नेपालीहरू त्यहाँ पनि दुःख गरिराख्नु भएको छ, कतिपय नेपालीहरू पेसागत रूपमा त्यहाँ स्थापित हुनुभएको छ र सम्पन्न हुनुहुन्छ। कसैको दुईटा तिनवटा घर छ, कसैको BMW Mercedes motor छ, भनेको ठाउँमा घुम्न जान सक्नुहुन्छ, परिवारलाई भनेको कुरा दिन सक्नुहुन्छ। अनि त्यस्ता नेपालीहरू पार्टी गर्नुहुन्छ। नेपालीले जतिसुकै आफूलाई अमेरिकन भने पनि, जतिसुकै बेलायती भने पनि त्यो नेपाली नै हुँदो रहेछ। त्यसो हुनाले नेपालीको पार्टीमा नेपालीलाई बोलाउँदो रहेछन्। अनि नेपाली नेपाली जम्मा भयो, अनि हुस्की खोल्यो, अनि कुरा के गर्यो भने नेपाल बिग्रियो, भत्तियो, नाच्यो, काठमाडौँमा त हामी बस्नै सक्दैनौँ, वातावरणै खत्तम, भ्रष्टाचार यस्तो छ, काहीँ पैसा नखाइकन केही काम हुँदैन, अलिकति त्यहाँ बस्न सक्ने स्थिति भइदिए भए, अलिकति राम्रो भइदिए भए हामी यहाँ आएर किन बस्थ्यौँ र, हामी त नेपालमै बसिहाल्थ्यौँ नि भनेर त्यहाँबाट कुरा हुन्छ। हो, नेपालमा साह्रै गाह्रो छ, बस्नै सक्ने, हाम्रो प्रतिभाको कदरै भएन भनेर भन्नुहुन्छ उहाँहरूले। हो, प्रतिभाको कदर पनि नभएको हो कैयौँ कुराहरूमा, बस्न नसक्ने स्थिति नै हो। तर बिर्सनु चाहिँ के हुँदैन भने झन्डै 3 करोड नेपाली नेपालमै बस्छन् र त्यसमा अरबपतिदेखि लिएर एक छाक खान नपाएर बालबच्चा लिएर आत्महत्या गर्ने महिलाहरू पनि त्यहीँ छन्। त्यसो हुनाले त्यहाँ बस्न सक्छन्, बस्न नसक्ने होइन। तर त्यत्रो गाली गरिसकेपछि र त्यो ग्रामीण पृष्ठभूमिबाट उठिसकेपछि, त्यो दुःख गरेर उठिसकेपछि तपाईँलाई नेपालको बारेमा त्यत्रो चिन्ता रहेछ, तपाईँले त्यो स्थितिलाई सुधार्न चाहिँ के गर्नुभयो त भनेर भन्यो भने केही नेपालीहरूले त गरेका होलान्, तर अधिकांश नेपालीहरू मौन बस्नुपर्ने स्थिति रहन्छ, किनभने उनीहरूले केही पनि गरेका छैनन्। देशमा बस्न सकिएन पनि भनेको छ, गाउँमा को स्थिति यस्तो नि भनेको छ, सबै कुरा खत्तम पनि भनेको छ, तर नागरिकको रूपमा तपाईँले नेपालीको रूपमा के गर्नुभयो त भनेर भन्दाखेरि अधिकांशसँग जवाफ हुँदैन। त्यसै हुनाले मलाई र केही साथीहरूलाई हामीलाई के लाग्यो भने यो कर्तव्य पालन चाहिँ नगर्ने, अधिकारको खोजी मात्रै बढी गर्ने जुन प्रवृत्ति छ त्यसमा अलिकति परिवर्तन ल्याउनै पर्छ। जुन देशमा राज्य कमजोर हुन्छ त्यो देशमा नागरिक दायित्व बढी हुन्छ।
राज्य कमजोर भएको ठाउँमा नागरिकहरूले बढी जिम्मेवार महसुस गर्नै पर्छ। राज्यलाई गाली गरेर बसेर के समाधान निस्किया छ? काहीँ पनि, काहीँ पनि निस्किँदैन, नेपालमा पनि निस्किँदैन। नेपालमा हामी राजनीतिज्ञहरूले घुस खाए भनेर गाली गर्ने, ठुल्ठुला व्यापारीले भ्याट छले भनेर गाली गर्ने, अनि घरमा आउने र टेलिभिजन किन्न जाँदाखेरि पसलेले सोध्छ तपाईँलाई भ्याट बिल बनाऊ कि नबनाऊ भनेर सोध्छ, अनि होइन त्यो भ्याट बिल चाहिँ नबनाइदिनुहोस् भन्ने। मेरो परिवारमा, तपाईँको परिवारमा, हरेकको परिवारमा विद्यमान चरित्र हो यो। बाहिर उभिएर भ्याट छली गर्नेहरूलाई फेसबुकमा स्टेटस लेखेर गाली गर्न खुब मजा आउँछ। घरबाट टेलिभिजन किन्न जाँदा र मेज किन्न जाँदा भ्याट छलेको छ कि छैन हाम्रो दाजुभाइ दिदीबहिनीलाई सोध्ने कि नसोध्ने, हाम्रो बाबुआमालाई सोध्ने कि नसोध्ने, हामीले आफूलाई सोध्ने कि नसोध्ने। त्यति गैर जिम्मेवार चरित्रका मान्छे हौँ हामी। त्यसो हुनाले त्यो प्रवृत्तिमा सुधार ल्याउन के गर्ने त? त्यो प्रवृत्ति त छ, त्यो प्रवृत्तिमा सुधार गर्न के गर्ने त भनेर भन्दा मलाई पहिलादेखि पनि अलिकति यो परोपकारी कुराहरूमा विश्वास लाग्ने र त्यसो हुनाले हामीले के भन्यौँ भने ठिक छ, सबै मान्छेलाई तिमी जीवन नै अर्पण गर परोपकारमा भनेर सक्दैन, त्यो मानवीय स्वभावको विपरीत हुन जान्छ। अनुराधा कोइराला अथवा महावीर पुन जस्ता मानिसहरू अपवाद हुन्, मदर टेरेसा जस्ता मान्छेहरू अपवाद हुन्, अथवा पुष्पा बस्नेत जस्ता 23-24 वर्षकी महिला जसले दर्जनौँ बालबालिकाहरूलाई हेरेर बसिराख्नु भएको छ, उहाँहरू अपवाद हुन्। त्यो अपवाद हामी सबैमा, उहाँहरू विशिष्ट मानिसहरू हुन्, ईश्वरीय क्षमता भएका मानिसहरू हुन्, तर त्यो क्षमता हामी सबैबाट खोजेर पाइँदैन। हामीलाई त अलिकति घुम्न नै पर्छ, अलिकति राम्रो लाउनु पनि पर्छ, अलिकति राम्रो खानु नै पर्छ, अलिकति राम्रोसँग बस्नु पनि पर्छ। त्यो आम मानवीय चरित्र हो, त्यसलाई इन्कार गर्न सकिँदैन, बढी आदर्शवादी भएर काम छैन। त्यसो हुनाले हामीले के भन्यौँ भने ठिक छ, तपाईँ नाच्नुहोस्, गाउनुहोस्, डिस्को जानुहोस्, पार्टी गर्नुहोस्, राम्रो मोटर चल्नुहोस्, राम्रो घरमा बस्नुहोस्, केही समस्या छैन, तर keep in the back of your mind that probably over 90% of the Nepalis aren't as fortunate as you are. अथवा 90% भन्दा बढी नेपालीहरू हामी जति भाग्यशाली छैन। उनीहरूलाई यति बढी कठिनाई र यति बढी दुःख छ कि हामीले कुरा गरेर साध्य छैन। तपाईँले अघि देखिहाल्नुभयो मुगुमा कर्णालीको लागि भनेर करोडौँको बजेट जान्छ, तर हामीमा त्यो चारित्रिक शुद्धता नहुनाले, हामीमा इमान्दारी नहुनाले मुगुका ती बालबालिकाहरूको मुखमा झिमा भन्केको तपाईँहरूले देखिहाल्नुभयो, होइन? त्यसो हुनाले खालि मनको पछाडि के राखिदिनु पर्यो भने हामी जति नै दुःख गरे पनि हामी धेरै भाग्यशाली मान्छे हौँ र हामीले अलिकति कटायौँ भनेदेखि बियर खाने छ भने महिनाको एक बोतल बियर कम खाँदा त कसैलाई केही पनि नोक्सानी पर्दैन नि। सबै नेपाली जम्मा भएर हामी होटलमा पैसा खर्च गर्नु पर्यो भने खुसी साथ खर्च गर्छौँ हजारौँ रुपियाँ, हाम्रो कति पनि मन दुख्दैन। हामी नेपाली पैसाको किच्चु जात होइनौँ। हामी बियर खाउँ आज साथीहरू खुब थाकियो भनेर भन्यौँ भने पैसा छैन भने साथीसँग मागेर पनि बियरका बोतलहरू धेरै रित्याउँछौँ। तर जब अलिकति अरूको लागि गर्नुपर्छ भन्छौँ त्यत्तिका पैसा नि दिने र कहाँ दिने यार त्यत्तिका त्यो होइन नदिउँ भन्यो अथवा पछाडि हट्यो। हामी त्यस स्वभावका मान्छे हौँ। त्यसो हुनाले हामीले के भन्यौँ भने ठिक छ, तपाईँको जीवनमा केही पनि परिवर्तन गर्नु पर्दैन, तर बियर खानुहुन्छ भने महिनाको एक बोतल बियर कम खाइदिनुहोस्, मोमो खानुहुन्छ भने महिनाको 2-4 प्लेट मोमो कम खाइदिनुहोस्, चिया खानुहुन्छ भने दिनको 2-3 कप चिया कम खाइदिनुहोस् र त्यति पैसा मात्रै जम्मा गरेर राख्नुहोस्। मन लाग्छ हेल्प नेपाललाई दिनुहोस्, हामी एउटा विश्वासिलो माध्यम बनेर काम गरिदिन्छौँ। मन लाग्दैन हरेक वर्षको अन्त्यमा तपाईँको गाउँमा कुनै न कुनै बच्चालाई अलिकति कापी कलम किनिदिनुहोस् अथवा एउटा बच्चालाई पढाइदिनुहोस् अथवा एउटा बच्चाको उपचार गरिदिनुहोस्। त्यति भयो भने पनि यो सम्पूर्ण समाजको सोच नै परिवर्तन हुन्छ। किनभने जब तपाईँ अरूको लागि गर्नुपर्छ, यो जिन्दगी मेरो लागि मात्रै होइन भनेर हामी सोच्ने एउटा धारणाको विकास गर्छौँ, त्यसपछि अनि हुन्छ विकास, त्यसपछि अनि हुन्छ सहृदय समाजको निर्माण। त्यसै हुनाले हामीले के भन्यौँ भने ठिक छ, Help Nepal Network 1 pound a month fund for Nepal, नेपालको लागि महिनाको 1 पाउन्ड कोष भनेर स्थापना गरौँ र 1 पाउन्ड मात्रै मागौँ एकजना नेपालीबाट महिनाको, गरेर हेरौँ भनेर हामीले सुरु गऱ्यौँ। सुरुमा 1 पाउन्ड माग्दाखेरि 20वटा क्वेसन उठ्थ्यो, 20वटा प्रश्न उठ्थ्यो र हामी त्यसको जवाफ दिन्थ्यौँ। र र केही कामहरू गर्न गाह्रो पनि भयो र सुरुदेखि नै हामीले के गर्यौँ भने परोपकारी कोष र प्रशासनिक कोषलाई छुट्यायौँ। किनभने संसारभरि कुनै पनि परोपकारी संस्थाले 10 देखि 20% अथवा अलिकति बढी पनि प्रशासनमा खर्च गर्न सक्छ। तर हामीले के भन्यौँ, जब तपाईँ प्रशासनमा खर्च गर्न थाल्नुहुन्छ त्यो चाहिँ परोपकारबाट गैर सरकारी संस्थामा परिणत हुन्छ, जहाँ तपाईँले समय पनि लगाउनुहुन्छ अनि आम्दानी पनि गर्नुहुन्छ, होइन? त्यो त पेसा नै भइहाल्यो। परोपकार भनेको चाहिँ साँच्चीकै केही पनि अपेक्षा नगरिकन गरिने काम हो भनेर हामीले छुट्यायौँ र सुरुमा हामीले प्रशासनिक कोषमा आफ्नै पैसाहरू हाल्यौँ र आफ्नै पैसा हालेर काम गर्न सुरु गऱ्यौँ ताकि अरूले दिएको पैसाले चाहिँ भनेको काम गर्न सकियोस् भनेर। त्यसरी काम गर्दै जाँदा नेपालीहरूमा अलिकति विश्वास पनि बढ्दै गयो र हाम्रो नेटवर्क अलिकति फैलियो पनि। अहिले हामी अमेरिका, अस्ट्रेलिया, बेलायत, स्विडेन र नेपालमा रजिस्टर्ड च्यारिटी हौँ, परोपकारी संस्था हौँ। र अमेरिका, अस्ट्रेलिया, बेलायततिर च्यारिटी रजिस्टर गर्न त्यति सजिलो छैन, धेरै गाह्रो छ। त हरेक वर्ष पुर्याउनु पर्ने कुराहरू धेरै छ, अब्लिगेसन्सहरू धेरै पुरा गर्नुपर्छ हामी। अनि अरू देशहरूमा, अरू 8वटा देशहरूमा सानसानो च्याप्टर्सहरू छ, सानसानो अनौपचारिक समूह छ। त्यसरी हामीले काम गर्न थालेपछि मान्छेहरूको विश्वास बढ्दै गयो, काम बढ्दै गयो। हामीले स्कुलहरू बनाउन थाल्यौँ, हामीले विद्यालय बनाउन थाल्यौँ। र हाम्रो एउटा भनाइ के थियो भनेदेखि हामी विदेशीसँग होइन, नेपालीसँगै, नेपाली व्यक्ति, नेपाली संस्थाबाट हामी यो काम गर्न चाहन्छौँ। किनभने सबभन्दा पहिला नेपालको लागि गर्नुपर्छ भन्ने भावना नेपालीमा आउनु पर्यो। आफू चाहिँ केही पनि नगर्ने, सरकारलाई गाली गरेर बस्ने, प्रशासनलाई गाली गरेर बस्ने, अनि विदेशीको दाताको पैसा मात्रै खोज्ने, अनि विदेशी दाताले दिएको पैसा पनि खाइदिने। कति सकिन्छ विदेशीले दिएको कर्णालीमा विकास गर भनेर दिएको पैसा पनि खानु पर्यो, विदेशीले बाटो बनाउन दिएको पैसा पनि खानु पर्यो, विदेशीले अन्य काम गर्नको लागि दिएको पैसा पनि खानै पर्यो। अनि यो चरित्रले, यो आडम्बरपूर्ण चरित्रले त केही पनि हुँदैन। त्यसो हुनाले पहिला नेपालीकै मनमा भावना आउनु पर्यो भनेर हामीले नेपाली व्यक्ति, नेपाली संस्थालाई मात्रै केन्द्रित गर्ने, विदेशीले माया गरेर दिन्छ भन्ने ठिकै छ। जस्तो तपाईँलाई म सानो उदाहरण दिन्छु, हामीलाई विदेशीहरूले पनि सहयोग गरेका छन्। हामीले धुलीखेलमा अघि तपाईँले देख्नुभयो 40 जना बालिकाहरूको लागि एउटा ठुलो आश्रय बनाउँदैछौँ। त्यो आश्रयको लागि 4 रोपनी करोडौँ पर्ने जग्गा धुलीखेलको समुदायले हामीलाई सित्तैमा दिएको छ। त्यो देखेर एकजना स्विजरल्यान्डको विदेशी साह्रै प्रभावित हुनुभएछ। जम्मा 1 घन्टा भेटेको, उहाँले जाने बित्तिकै हामीलाई 70,000 डलर, अमेरिकन डलर पैसा पठाइदिनु भयो। त्यो कारणले गर्दा अब 8-9 महिनामा त्यो बाल आश्रय पुरा हुन्छ र हामी 40 जना बालिकाहरू त्यो बाल आश्रयमा राख्दैछौँ। त्यसो हुनाले त्यसरी दिनुहुन्छ, ठिक छ, तर पहिला नेपालीले गर्नु पर्यो। नेपालीभित्र भावना आउनु पर्यो कि यो हाम्रो देश हो र हामीमा चारित्रिक र नैतिक शुद्धता नआइकन हामीले नै गर्नुपर्छ भन्ने भावना नआइकन यो देश बन्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यो कारणले गर्दा हामीले नेपाली नेपालीमा फोकस गऱ्यौँ र स्कुलहरू बनाउन थाल्यौँ, लाइब्रेरीहरू बनाउन थाल्यौँ। काम बढ्दै गयो। काम बढ्दै गएपछि मान्छेहरूसँग सबैसँग समय पनि माग्ने, पैसा पनि माग्ने गर्दाखेरि त सम्भव भएन। त्यसो हुनाले एउटा हेल्प नेपाल प्रशासनिक अक्षय कोष स्थापना गर्नु पर्यो। त्यो भयो भने हामीलाई काठमाडौँमा एउटा सानो अफिस, दैनिक काम गर्नको लागि अफिस सञ्चालन गर्न सजिलो हुन्छ भनेर हामीले प्रशासनिक अक्षय कोष स्थापनाको लागि प्रयास सुरु गऱ्यौँ। र त्यो प्रयासमा हाम्रो माग के थियो भने एकजना नेपालीबाट 3 लाख रुपियाँ लिने र उहाँहरूलाई परोपकारी कामको लागि होइन, प्रशासनलाई चलाउनको लागि, अफिस चलाउन पनि पैसा दिन्छन् नेपालीले, राम्रो काम गर्नुपर्छ, दिन्छन् भन्ने एउटा प्रमाणित गरेर देखाउने हाम्रो उद्देश्य थियो। त्यसो हुनाले 3 लाख धेरै ठुलो रकम हो, तर हामीले धेरै नेपालीहरूलाई एप्रोच गऱ्यौँ र तीमध्येका सामान्य नेपाली विद्यार्थीदेखि लिएर गृहिणीदेखि लिएर सामान्य कमाई भएका नेपालीदेखि जीवा लामिछाने र उपेन्द्र महतो जस्ता अरबपति नेपालीहरूले पनि हामीलाई 3-3 लाख दिनुभयो। 25 जना नेपालीले 3-3 लाख दिएपछि हामीले 75 लाख रुपियाँको जम्मा भयो। अनि त्यो 75 लाख रुपियाँबाट जुन हामीले अक्षय कोष बनाउन खोजेका थियौँ, काम यति धेरै बढिसक्यो त्यो बिचमा कि अझै पनि सम्भव नहुने भएपछि त्योभन्दा नि ठुलो रकम खोजौँ भनेर हामीले सुरु गऱ्यौँ। र सिद्धार्थ राणा एकजना युवा उद्यमी हुनुहुन्छ, लो प्रोफाइलमा बस्नुहुन्छ तर साह्रै राम्रो काम गर्नुहुन्छ। उहाँले चाहिँ हामीलाई एकैचोटि 1 करोड दिनुभयो।
नेपालको परिप्रेक्ष्यमा आफ्नो संस्था, आफ्नो परिवारसँग नाम नजोडिएको, आफूसँग नाम नजोडिएको संस्थालाई त्यति ठुलो रकम दिनु भनेको एकदमै अपवादको कुरा हो। तर उहाँले एकैचोटि 1 करोड दिनुभयो। त्यो भएपछि हेल्प नेपाल प्रशासनिक अक्षय कोष हामीले राख्यौँ र त्यसबाट हामीले काठमाडौँमा एउटा 4 जना स्टाफ भएको सानो अफिस चलाएको छौँ। त्यो अफिसले हरेक दिन आइपर्ने कामहरू हेर्छ, तर बाँकी हामी सबै अमेरिकामा, बेलायतमा, अस्ट्रेलियामा, यहाँ सबै ठाउँमा जति जति कामहरू गरिराखेका छौँ त्यो भोलन्ट्रीली गरिराखेका छौँ। हामी धेरै समय बिताउँछौँ यो कुरामा। त्यसरी काम गर्दै गयौँ र अहिलेसम्म हामीले 40वटा भन्दा बढी स्कुलहरू बनाइसक्यौँ। सानो सानो होला, तपाईँलाई सानो उदाहरण दिउँ। सल्यानमा एउटा हामीले कान्तिपुरमा समाचार देख्यौँ, दलितहरूको बस्तीमा 50 रुपियाँ महिनाको 50-50 रुपियाँ उठाएर गाईको गोठमा झुपडीमा तपाईँको उहाँहरूले स्कुल चलाइरहेको रहेछ। अनि हामीले त्यहाँ पुगेर त्यहाँ कन्ट्याक्ट गरेर हामीले 3 लाख दिएर स्कुलको भवन बनाइदियौँ। केही पनि गरेको होइन ठुलो कुरा, तर त्यति भवन हुँदा पनि ती बच्चाहरूले वर्षभरि पढ्न पाउने भए, होइन? त्यो त धेरै ठुलो एउटा सन्तुष्टि, हामीलाई सन्तुष्टि मिल्ने कुरा हो नि। तपाईँले मुगुको मुर्मामा हामीले चलाइराखेको हेल्थ पोस्ट देख्नुभयो, माघी रोकाएको कुरा सुन्नुभयो। ती माघी रोकाया भन्ने महिला मुगुको त्यो गाउँमा, हामीले त्यो गाउँको मान्छेलाई चिनेका छैनौँ, गाउँको मान्छेले हामीलाई चिनेको छैन। कोही एकजना समाजसेवी आउनुभयो, मुगुको यो ठाउँमा यस्तो गरौँ भनेर भन्नुभयो, उहाँ मार्फत हामीले त्यो काम गऱ्यौँ। माघी रोकाया 7 जना बच्चाकै आमा हुनुहुन्छ। अनि त्यो हेल्थ पोस्टको कारणले माघी रोकाएको ज्यान बचेको भन्ने कुरा अघि तपाईँहरूले डकुमेन्ट्रीमा देखिहाल्नुभयो। हामी मध्ये कैयौँ बाबुआमा छौँ यहाँ, अथवा बाबुआमा नभएका भए पनि तपाईँहरू पनि पछि बाबुआमा भइ नै हाल्नु होला, अपवाद बाहेक। हामी भएनौँ, अहिले म भइनँ अथवा मेरी श्रीमती भइनन् भने मेरो छोराछोरीको हालत कस्तो होला सानैमा? त्यो संवेदना लिएर सोच्ने हो भने माघी रोकायाको ज्यान त बच्यो, हामीले एकजना महिलाको, गाउँको एकजना महिलाको ज्यान बचायौँ, त्यसैमा हामीलाई धेरै ठुलो सन्तुष्टि छ। तर एकजना महिलाको ज्यान सँगसँगै हामीले 7 जना बच्चाको मातृत्व पनि बचायौँ र त्यसमा हामीलाई गर्व छ। र त्यो सम्भव चाहिँ हामीले त्यहाँ काम गऱ्यौँ, तर सहयोग चाहिँ तपाईँहरू जस्तै नेपालीले एउटा बियरको बोतल काटेर, केही प्लेट मोमो काटेर, केही कप चिया काटेर दिएको पैसाबाट सम्भव भएको हो। त्यसो हुनाले ती महिलाको आशीर्वाद तपाईँहरू जस्ता सबै नेपालीलाई लाग्छ। हामीले त्यहाँ बिचा माध्यम बनेर काम गरिदियौँ, हामीलाई मात्रै लाग्दैन, त्यो सबै नेपालीलाई लाग्छ। त्यसरी हामीले काम गर्दै गर्दै गयौँ। हाम्रो त्यो प्रशासनिक कोषबाट भएपछि अरू सबै कामहरू हामीले गऱ्यौँ। हामीले त्यो हेल्थ पोस्टहरू बनायौँ, 40वटा भन्दा बढी लाइब्रेरी बनायौँ र ती सबै काम हामीले गरेको सानो सहयोग हो, तर त्यो गाउँमा पुग्दा ठुलो हुन्छ। हामीले 5 लाख दियौँ भने हरेक गाउँमा 10 लाख 12 लाखको काम भएको छ। हामी सबै काठमाडौँमा बस्ने बाटा टाठा मेरा परिवार र नातेदार जस्ता मै जस्ता मान्छेहरू चाहिँ हामी भ्रष्ट छौँ, तर गाउँमा गएर राम्रो मान्छे भेट्टायौँ भने गाउँका मान्छेहरू अहिले पनि धेरै इमान्दार छन् हामीभन्दा, र तिनले कामै गर्छन् र तिनले गरेर देखाइदिएका छन्। र त्यसै हुनाले नेपालमा सबै मान्छे खराब पनि होइन। हामी जस्ता देश बनाउनुपर्छ भनेर ठुलो भाषण गर्ने मान्छेहरू चाहिँ बढी खराब छौँ, तर गाउँमा बसेर सामान्य शिक्षक, सामान्य तपाईँको समाजसेवी, गाउँको राम्रो गरौँ भन्ने मान्छेहरू भ्रष्ट छैनन्। त्यो हाम्रो अनुभव हो। हामीले 100वटा भन्दा बढी काम गरिसक्यौँ। त्यसरी काम गर्दै गर्दै जाँदाखेरि हामीलाई के महसुस हुन थाल्यो भने हामीले काम त गर्छौँ, नेपाली नेपालीबाट पैसा उठाउने हुनाले हामीलाई सधैँ स्रोतको अभाव, अनि तपाईँको कुनै झुपडीको स्कुल हामीले तपाईँहरूले यस्तो गर्नु हुँदो रहेछ, हामीलाई अलिकति पैसा दिनुहोस् न भनेर भन्न आयो भने नेपालमा परोपकारी संस्था नेपालीहरूबाट गर्न सकिन्छ र नेपालीहरू गर्ने मन भएका नेपालीहरू पनि छन् र ती सबै नेपालीहरू एक ढिक्का भएर गर्न सकिन्छ भनेर हामीले असाध्य महत्त्वाकांक्षी नेपालको परिप्रेक्ष्यमा 10 करोड रुपियाँको परोपकारी अक्षय कोष स्थापना गर्ने एउटा अभियानको घोषणा गऱ्यौँ। त्यो घोषणा गरेको 1.5 महिना पनि भएको छैन र 1.5 महिनामा 1 महिनाको बिचमा हामीले झन्डै 15-14 लाख रुपियाँ नेपाली नेपालीले दिएर सङ्कलन गरिसक्यौँ र त्यही सिलसिलामा म पनि यहाँ आइपुगेको छु। र मैले देखेको एउटा अचम्म लाग्दो कुरा यो 10 वर्षसम्म नेपाली नेपालीहरूबाट परोपकारी काम गर्दा लागेको कुरा के भनेदेखि जति धेरै पैसा भयो उति धेरै उहाँहरूबाट सहयोग लिन गाह्रो हुँदो रहेछ, तर साह्रै पसिना बगाएर श्रम गर्ने नेपालीहरूले, धेरै नेपालीहरूले त्यो श्रमबाट बगाएको पसिना पुछेर हामीलाई सहयोग गर्नुभयो। तर हाम्रो भनाइ के हो भने उहाँहरूभित्र पनि त्यो भावना हुनुपर्छ, तर धेरै हुनेले अलि धेरै पनि गर्नुपर्छ र त्यसरी गर्यो भनेदेखि धेरै राम्रा कामहरू गर्न सकिन्छ। र सबभन्दा ठुलो कुरा त्यसले दिने आत्मसन्तुष्टि। तपाईँहरू कतिले सोच्नु भयो होला अथवा कति अरूलाई लाग्छ होला, ए त्यसरी गरेर कोही हिरो हुने होला, कोही के हुने होला, कोही यो हुने होला, कोही त्यो हुने होला। होइन, तपाईँले गरेपछि तपाईँलाई ठुलो सन्तुष्टि मिल्छ र त्यो सन्तुष्टि भनेको सबभन्दा ठुलो शक्ति, त्यसले यति ठुलो बलियो स्वाभिमान र आत्मसन्तुष्टि दिन्छ, त्यो कुनै पनि पेसागत सफलताबाट हासिल हुँदैन। मैले पत्रकारको रूपमा धेरै भए काम गरेको, मैले लेख्दाखेरि पनि धेरै मान्छेले प्रशंसा गरे, खान पुगोस् दिन पुगोस्। अहिले तपाईँको 3 महिनामा 7-8 हजार किताब बिकिसक्यो। नेपालको परिप्रेक्ष्यमा त्यो बिक्नु भनेको ठुलो कुरा हो। बीबीसीमा काम गरेँ, अन्तर्वार्ता लिने, क्या गजब अन्तर्वार्ता लिए भनेर भने, तर के भयो त? म जस्ता अन्तर्वार्ता कतिले लिए लिए, मैले जस्तो किताब कतिले लेखे लेखे, मैले जस्तो लेख कतिले लेखे लेखे, केही भयो? यो संसारको विडम्बना भनेकै के रहेछ भनेदेखि हामी अहिलेको जस्तो यो संसारमा प्राविधिक विकास विगतमा कहिले पनि भएको थिएन, अहिलेको जस्तो प्राज्ञिक विकास विगतमा कहिले पनि भएको थिएन, अहिलेको जस्तो आर्थिक समृद्धि विगतमा कहिले पनि थिएन, अहिलेका जस्ता हार्वर्ड, येल, अक्सफोर्ड, केम्ब्रिज जस्ता विश्व प्रतिष्ठित विश्वविद्यालयहरू विगतमा अलि अगाडि थिएन। तर अहिले जस्तो संसार उँधो है, उभो होइन उँधो लागेको पहिला कहिले पनि थिएन। अहिले गरिब र धनी बीचको खाडल बढेको छ। संसारको 40% सम्पत्ति संसारका 2% धनाढ्य मान्छेहरूको हातमा केन्द्रित छ र संसारका तल्लो तब्काका 50% मानिसहरू यो संसारको केवल 1% सम्पत्ति बाँडीचुँडी गरेर बाँचेका छन्। यो संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालयको तथ्याङ्क हो। हामी वातावरणीय ह्रास बढ्दो छ, धनी गरिब र धनी बीचको खाडल बढ्दो छ, मान्छेहरूमा असुरक्षाको भावना बढ्दो छ, मान्छेहरूमा हिंसाको भावना बढ्दो छ भने हामीले यत्रो प्रगति गरेर के चाहिँ हासिल गरेछौँ त? ठाउँ ठाउँमा साउथ कोरियाले विकास गर्यो होला, बेलायतले विकास गर्यो होला, अमेरिकाले विकास गर्यो होला, मैले समष्टिगत संसारको कुरा गरिराखेको, नेपालको हकमा त्यो झन् बढी लागु हुन्छ। त्यसो हुनाले हामी यस्तो समाजमा बसिराखेका छौँ, यस्तो समयमा बसिराखेको छौँ भनेदेखि हामीले जति बेलासम्म आफै गर्नुपर्छ अरूको लागि भनेर सोच्दैनौँ, कहिले पनि समाज रूपान्तरण हुनै सक्दैन। नेपालमा राजनीतिज्ञहरू राम्रो भइदिए भनेदेखि देश राम्रो हुन्छ भनेर हामी धेरै कुरा भन्छौँ। ती राजनीतिहरू के का उत्पादन हो? तपाईँ र मेरो परिवारको उत्पादन होइन। तपाईँ र मेरो परिवारमा जब इमान्दारी नै छैन, बाटो बनाउँदाखेरि हामीलाई एक वर्षमा 7 चोटि भत्किने बाटो बनाउँछौँ हामी, होइन? व्यापारीले भ्याट छल्यो भनेर आफै टेलिभिजन किन्न जाँदा भ्याटको बिल तिर्दैनौँ हामी। हरेक काम गर्नलाई घुस खान्छौँ हामी। अनि त्यो चरित्रहीन परिवारबाट निस्किएको राजनीतिज्ञ चाहिँ कसरी राम्रो हुने? त्यसै भएर सबभन्दा पहिला हामीले हाम्रो चरित्रमा, हाम्रो परिवारका सदस्यहरूको चरित्रमा परिवर्तन ल्याउनु पर्यो। भन्नु पर्यो, बरु गुन्द्रुकको झोल खाएर बाँच्नु ठिक, यो घुस खाएर मासु खानु बेठिक भनेर भन्नु पर्यो। र त्यसले दिने गर्व अनौठो अनौठो हुन्छ, त्यसले दिने सन्तुष्टि अनौठो हुन्छ, जुन तपाईँले अथवा हाम्रो परिवारमा कसैले खाएको घुसले दिएर चढेको मोटरबाट प्राप्त हुनै सक्दैन। र त्यो किसिमको चरित्रको विकास गर्ने प्रयास हो यो हाम्रो अभियान। र हामी के भन्छौँ भने परोपकार भनेको पैसा दिने मात्रै होइन, परोपकार भने मानव संवेदनशीलतालाई बढाउने बाटो हो, परोपकार भने सरिँदै समाज निर्माण गर्ने बाटो हो। अरूको लागि सोच्नुपर्छ, हामी त भाग्यमानी भयौँ, अरूको लागि सोच्नुपर्छ भन्ने भावनाको विकास गर्ने उपाय हो। र त्यो गर्न सकेनौँ भने हेरिराख्नुहोस्, तपाईँहरू कोरिया आएर परिश्रम गर्दै हुनुहुन्छ, तपाईँहरूको छोराछोरीलाई पनि कोरियै ल्याउनुपर्छ, ल्याउनै पर्छ। किनभने देशमा परिवर्तन आउँदै आउँदैन। कसरी परिवर्तन आउँछ? म त नेपालमा बारम्बार ठाउँ ठाउँमा गएर भन्दैछु, तपाईँहरू संविधानको कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू राज्य संरचना परिवर्तनको कुरा गर्दै हुनुहुन्छ, संविधान बदलेर कहिले देश बदलिन्छ? यो संसारमा साउथ कोरियामा भिन्दै खालको संविधान छ, चीनमा भिन्दै खालको संविधान छ, भारतमा भिन्दै खालको संविधान छ, खाडीमा भिन्दै खालको संविधान छ, अमेरिकामा भिन्दै खालको संविधान छ, रसियामा भिन्दै खालको संविधान छ। सबैले विविध किसिमको संविधानको दायराभित्र बसेर प्रगति गर्न सक्ने, हामीलाई चाहिँ सैद्धान्तिक रूपमा मैले भने जस्तो संविधान नबनिकन यो देश बन्दैन भनेर झगडा गरे गरे गर्ने, भाषण गरे गरे गर्ने, के संविधान राम्रो लेखेर भाषण गर्ने समाज बन्ने हो? तपाईँ र म पाएसम्म ठग्ने अनि संविधान चाहिँ राम्रो चाहिन्छ भन्ने। त्यसै हुनाले यो सम्पूर्ण समष्टिगत कुराहरूमा परिवर्तन ल्याउनको लागि परोपकार सबभन्दा राम्रो माध्यम हो। परोपकारी त्यसै भएर म भन्ने गर्छु, जबसम्म समाज परोपकारी हुँदैन, जबसम्म राज्य परोपकारी हुँदैन, समाज कहिले पनि सुखी र खुसी हुँदैन। त्यसै भएर म स्क्यान्डिनेभियन कन्ट्रिजहरू नर्वे, फिनल्यान्ड, स्विडेनको साह्रै ठुलो प्रशंसक हुँ। शक्तिशाली हुनु पर्दैन, धेरै समृद्ध हुनु पर्दैन। भुटानले ग्रस नेसनल ह्याप्पिनेसको कुरा गर्छ, ग्रस डोमेस्टिक प्रडक्टको कुरा गर्दैन, उसले ग्रस नेसनल ह्याप्पिनेसको कुरा गर्छ। र हेरिराख्नुहोस्, केही वर्षभित्रैमै भुटान हामीभन्दा धेरै समृद्ध हुन्छ। अहिले पनि उसको आर्थिक वृद्धि दर 12 देखि 17-18% हाराहारीमा छ। हामी चाहिँ के गरिराखेका छौँ? कस्तो किसिमको समाज निर्माण गरिरहेका छौँ? बोल्न हुँदैन कसैले कसैसँग, चित्त बुझेन कि लट्ठी उठाइहाल्छौँ, चित्त बुझेन कि ढुङ्गा हानिहाल्छौँ, चित्त बुझेन कि प्रतिगामी भनिहाल्छौँ, चित्त बुझेन कि गाली गरिहाल्छौँ। त्यो पनि कहिले समाज हो? हामी मान्छे हौँ भने मान्छे जसरी व्यवहार त गरौँ, विचार फरक हुनसक्छ। मेरो दाहिने दिमागले भनेको कुरा देब्रे दिमागले गल्ती भन्छ बेला बेलामा, देब्रे दिमागले भनेको कुरा दाहिने दिमागले गल्ती भन्छ। वैचारिक मतभेद त हुन्छ नि, तर खोइ हाम्रो संयम, खोइ हाम्रो इमान्दारी, खोइ हाम्रो एक अर्कोप्रति श्रद्धाको भावना। गाली कति गरियो, तपाईँले नेताहरूले गाली गरे हरेक दिन टेलिभिजनमा सुन्नुहुन्छ, त्यसबाहेक त्यो नेताहरूकै प्रभाव परेर अब त जनताले जनतालाई तथा नाम गाली गर्ने भए। गाली सिवाय समाजमा केही हुँदै हुँदैन। अब यो समाजलाई रूपान्तरण कसरी गर्ने भन्दाखेरि हामीले सोचेको एउटा बाटो चाहिँ के हो भने अरूको लागि गर्ने भावनाको विकास गरौँ भन्ने हो। अरूको लागि जब हामी सोच्न थाल्छौँ, अलिकति आफ्नै खल्ती काटेर दिन थाल्छौँ, अनि हामीलाई माया लाग्न थाल्छ। यो यहाँ बसेर यति आदर्श कुरा गर्दा तैँले कति दिस् त भनेर भन्नुहोला। मलाई फेसबुकमा पनि कहिलेकाहीँ साथीहरूले लेख्छन्, तैँले चाहिँ गरेको छस् कि छैनस् भनेर। मैले पनि गरेको छु। म व्यावहारिक परोपकार भन्ने गर्छु, प्र्याक्टिकल फिलेन्थ्रोपी भन्ने गर्छु। प्र्याक्टिकल फिलेन्थ्रोपी भनेको के हो भने अलिकति बढी हुनेले अलिकति बढी दिने, अलिकति कम हुनेले अलिकति कम दिने, तर दिन चाहिँ दिने। जसले सक्दैन उसलाई हात समातेर उठाउनै पर्छ, अनि मात्रै हाम्रो र हाम्रा छोराछोरीको भविष्य सुरक्षित हुन्छ। नत्र भएदेखि you can't have an island of prosperity in a sea of poverty भन्छ नि। तपाईँ गरिबीको सागरमा समृद्धिको टापु बाँच्न सक्दैन लामो समयसम्म। नेपालमा पनि किन अहिले धनी व्यापारीहरू माओवादीहरूले बन्दुक देखाउँदाखेरि लाखौँ लाख चन्दा दिन बाध्य भए? किनभने ती धनीहरूले गरिबका बारेमा सोचेनन् कहिले पनि। इकोनोमिस्ट भन्ने म्यागजिनको मैले केही समय अगाडि, अलि वर्ष अगाडि एउटा सर्वे पढाएको थिएँ धनी र गरिब बिचको खालको विषयमा। त्यसको निष्कर्ष के थियो भने गरिबहरूले कहिले पनि धनी किन भने धनी भए भनेर रिस गर्दैनन्, तर ती धनीहरूले हामीलाई अलिकति विचार किन गरेनन् भनेर उनीहरूको मन चाहिँ दुख्छ अरे, अनि त्यो मन दुखेपछि विद्रोह हुन्छ। त्यसो हुनाले त्यो किसिमको प्रवृत्तिलाई परिवर्तन गर्ने हो भने हामी सबैले, कसैले हेल्प नेपाल मार्फत दिन सक्नुहुन्छ, कसैले आदिवासी जनजाति सङ्घले बच्चाहरू पढाइराखेको छ उहाँहरूलाई दिन सक्नुहुन्छ, कसैले आफै गर्न सक्नुहुन्छ, तर गर्न चाहिँ गर्नै पर्यो, गर्नै पर्यो। यो नगर्ने हो भने यो समाज बन्दैन, यो समाज रूपान्तरण सम्भव छैन। त्यसै भएर यो 10 करोडको अभियानको लागि तपाईँहरूले, मैले धेरै लामो समय लिइसकेँ, तपाईँहरूले मलाई जसरी यहाँ आमन्त्रण गर्नुभयो म असाध्यै आभारी छु। तपाईँहरू सबैले जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। हामीलाई गर्नु भएको छैन भने अन्त कहीँ गर्नुहोस्, तपाईँहरूलाई पनि सन्तुष्टि मिल्छ, हामीलाई पनि सन्तुष्टि मिल्छ। र नेपालको गाउँ गाउँमा जो स्कुलै जान पाएको छैनन्, जसले पुस्तकालय भन्ने देखेकै छैनन्, नेपालमा 28,000 सरकारी विद्यालय छ, त्यसमध्ये 5,000मा मात्रै पुस्तकालय भन्न सकिने खालको पुस्तकालय छ, बाँकी 23,000मा पुस्तकालय नै छैन। अनि त्यो पुस्तकालय नै नभएको विद्यालयबाट पढेका विद्यार्थीहरू अधिकांश त खाडीमा नगए कहाँ जान्छन्? त्यसै हुनाले अलिकति गरौँ, हामी भाग्यशाली छौँ।
तपाईँहरू धेरै कतिले धेरै परिश्रम गर्नुभयो होला, तर जति नै परिश्रम गरे पनि हामी धेरै भाग्यशाली नेपालीहरूमध्येका हौँ र अलिकति गरौँ, तपाईँहरूले आफै गर्न सक्नुहुन्छ। विश्वास लाग्छ भने हेल्प नेपाल मार्फत गर्न सक्नुहुन्छ र अहिले नै आएर धेरै त कति साथीहरूले रकम जम्मा गरिसक्नु भएको छ, यहीँ पनि दिन सक्नुहुन्छ। अलि सक्नेले अलि धेरै दिनुहोस्, अलिकति नसक्नेले अलिकति थोरै दिनुहोस्, तर दिन चाहिँ दिनुहोस्। र हामी त्यसमा तपाईँलाई विश्वास म दिलाउन चाहन्छु, त्यसको एक पैसा पनि तलमाथि हुँदैन। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य जस्ता मान्छेहरू, रामेश्वर खनाल जस्ता मान्छेहरू, उपेन्द्र महतो जस्ता मान्छेहरू अथवा कैयौँ अरू कुन्द दीक्षित नेपाली टाइम्सको एडिटर जस्ता मान्छेहरूले हामीलाई त्यसै सहयोग गरिराख्नु भएको छैन, त्यही विश्वासले गर्नुभएको हो। तपाईँहरू पनि विश्वास गरिदिनुहोस् र विश्वास गरेरै काम हुन्छ, विश्वास नगऱ्यो भने काम हुँदैन। र राम्रो राम्रो मानिसहरू सबै एक ढिक्का भयो भने नराम्रो स्वत ओझेलमा परेर जान्छ। नराम्रोलाई परास्त गर्नुको लागि त्यसलाई गाली गर्नु पर्दैन, उसलाई उसको विरुद्ध औँला ठडाउनु पर्दैन, उसलाई गएर खुकुरी हान्नु पर्दैन, स्वत परास्त हुन्छ। राम्रो राम्रो कुराहरू सबै एक ठाउँमा मिल्यो भने स्वत त्यो सम्भावना हुन्छ। र अहिले यो हेल्प नेपालकै 10 करोडको सिलसिलामा दुईटा अप्सन छ। एउटा चाहिँ यो हरेक महिना एक एक डलर, त्यसलाई कति हुन्छ, एक मानन कि कति भन्छ, छनन, एक छननको लागि एउटा फर्म बनाउनु भएको छ यहाँ। त्यो फर्म दावा शेर्पा होइन, दावा शेर्पा होइन, उहाँले पनि अहिले आएर बताइदिनुहुन्छ त्यो फर्म कसरी भर्ने भन्ने। त्यो फर्म भर्ने व्यवस्था पनि हामीले गरेका छौँ, त्यो चाहिँ मासिक रूपमा दिनको लागि। त्यसबाहेक हेल्प नेपाललाई तपाईँहरूले दिन चाहनुहुन्छ भने अहिले म यहीँ पनि म पनि उपस्थित छु, अहिले पनि गर्न सक्नुहुन्छ, पछि पनि गर्न सक्नुहुन्छ। र तपाईँहरूको सहयोगको मैले धेरै अपेक्षा राखेको छु र त्यो सहयोगबाट नेपालमा धेरै राम्रा कामहरू हुन्छ। व्यक्तिगत रूपमा आफै गर्न सकिँदैन, जस्तो त्यो स्कुल बनाउन खोज्नु भएको भएदेखि त्यसमा कहिले कतिचोटि हेर्नुपर्छ, कतिचोटि कुरा गर्नुपर्छ, कैयौँचोटि भयो कि भएन भनेर बुझिराख्नुपर्छ, त्यो सबै व्यक्तिबाट सम्भव हुँदैन। तर हामीले नेपाली नेपाली मिलेर त्यति गरिरहेछौँ भने सक्दो सहयोग गरिदिनुहोस्। तपाईँहरू सबैलाई खान पुगोस्, दिन पुगोस्, हामी सबैलाई।